여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा 만 टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दा मात्र भनेर अनुवादित हुन्छ। सबभन्दा सुरुमा यसको बेसिक कुरा गर्नुपर्दाखेरि दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु अथवा कुनै पनि सामान, चिजहरू छन् र ती दुई वा दुईभन्दा बढी वस्तु, चिज, सामान, व्यक्तिहरूबाट चाहिँ एउटा मात्र चाहिँ छनौट गर्नुपर्नेछ अथवा एउटा मात्र चाहिँ उपस्थित हुन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो छनौट भएको, एउटा मात्र छनौट भएको अथवा एउटा मात्र उपस्थित भएको जुन चिज अथवा मान्छे, व्यक्ति, वस्तु जे छ त्यसलाई जनाउनको लागि त्यसको नाम पछाडि चाहिँ हामीले 만 प्रयोग गर्छौँ। नाउनमा 만 प्रयोग गर्छौँ हैन, अनुवादित मात्र भएर हुन्छ नेपालीमा। अर्को विचार गर्नुपर्ने कुरा भनेको यो नेगेटिभ र पोजिटिभ दुईटै सेन्टेन्समा लाग्छ र सङ्ख्यासँग आउँदाखेरि चाहिँ यसले त्यतिसम्मको न्यूनतम भनेर चाहिँ एउटा जानकारी दिन्छ हैन, कम्तीमा पनि न्यूनतम त्यतिसम्म है भनेर चाहिँ जानकारी दिन्छ। यसमा त्यस्तो ठुलो अप्ठ्यारो रुलहरू केही पनि छैन, त्यही भएर हामी सुरुमा यहाँ चित्रबाटै सुरु गरौँ। ओनुल हाक्योए आज विद्यालयमा खेरलजी मात्र आउनुभयो। विद्यार्थीहरू धेरै थिए हैन, दुईभन्दा दुई बढी, दुई वा दुईभन्दा बढी मान्छे, व्यक्ति, वस्तु, चिज जेसुकै होस् तीबाट चाहिँ एक मात्र उपस्थित हुनु अथवा छनौट हुनुमा चाहिँ छनौट भएमा त्यो छनौट भएको वस्तु वा उपस्थित भएको व्यक्ति वस्तुमा चाहिँ हामीले त्यो जनाउनको लागि मानको प्रयोग गर्छौँ भनेको थियौँ। त्यही भयो यहाँनिर ठ्याक्क धेरै विद्यार्थी थिए तर एकजना खेरल सीमान वासयो, केरलजी मात्र आउनुभयो। त्यही उपस्थित भएकोलाई चाहिँ जनाउनको लागि हामीले के गर्यौँ, नाममा चाहिँ 만 प्रयोग गर्यौँ। खेरल सीमान वासयो, केरलजी मात्र आउनुभयो भनेर भन्यौँ। त्यसै गरी 2 नम्बरको हेरौँ। थेन्सिनुन याछेनुन हान मगयो, थेन्जीले चाहिँ सागसब्जी खानुहुन्न। खोगीमान मगयो, मासु मात्र खानुहुन्छ। यहाँनिर बसेको ठाउँ छ, यहाँनिर खोगी पनि छ, यहाँ याछे पनि छ हैन, साग पनि छ, सागसब्जी पनि छ। तर साग नखाएर चाहिँ उसले के गरिरहेछ, खोगी मात्र खाइरहेछ, मासु मात्र खाइरहेछ। यो दुईटा मध्ये चाहिँ उसले एउटा छनौट गरिरहेछ। त्यही छनौट गरेको चिजलाई चाहिँ हामीले जनाउनको लागि मानको प्रयोग गर्यौँ। खोगीमान मगयो, मासु मात्र खानुहुन्छ अथवा खान्छन्। त्यस पछाडि तेस्रो हेरौँ। ओ बुनमान खिदारे झुसे। यसरी नाम, यसरी सङ्ख्यामा चाहिँ आउँदाखेरि, यसरी मान आउँदाखेरि चाहिँ हामीले न्यूनतम त्यति चाहिँ हो है भनेर चाहिँ अर्थ बुझ्नुपर्छ। ओ बुनमान खिदारे झुसे भनेको कृपया 5 मिनट चाहिँ कम्तीमा पर्खिदिनुहोस् है भन्ने चाहिँ अर्थ आउँछ हैन। 5 मिनट मात्र पर्खिदिनुहोस् हैन, मात्रै कम्तीमा त्यति चाहिँ है, 5 मिनट चाहिँ पर्खिदिनुहोस् भन्ने चाहिँ अर्थ आउँछ। ओ बुनमान खिदारे जुसे हो, कृपया 5 मिनट मात्रै हैन, मिनिमम 5 मिनट मात्रै पर्खिदिनुहोस् भनेर चाहिँ भनिराखेको छ। त्यस पछाडि ग्रामर फोकसमा जाउँ हामी। यहाँनिर अघि हामीले भनेकै कुराहरू चाहिँ उल्लेख गरेको छ, यसलाई हेरौँ। मानले अन्य सबै वस्तु वा विकल्पहरूलाई बाहिर राखेर, जुन विकल्पहरू धेरै छन् ती सबैलाई बाहिर राखेर केवल एउटालाई छनौट गरेको जनाउँछ हैन। ती विकल्पहरू धेरै हुन सक्छन्, तीमध्ये चाहिँ एउटालाई छनौट गरेको जनाउँछ। यो मात्र वा सिर्फ भन्ने अर्थ दिन प्रयोग गरिन्छ। मात्र अथवा यसलाई सिर्फ पनि लेख्न सकिन्छ हैन, तर मात्र नै अलिकति सजिलो लाग्छ। सङ्ख्याको पछि प्रयोग हुँदाखेरि न्यूनतम सीमा जनाउन पनि सक्छ हैन। त्यति चाहिँ न्यूनतम त्यति चाहिँ है भनेर पनि त्यसले अर्थ निकाल्न सक्छ। त्यस पछाडि हामी यसलाई इक्जाम्पलबाट हेरेपछि अझै झन् क्लियर हुन्छौँ। यसलाई इक्जाम्पलबाट हेरौँ। खेरल सिनुन फाजीमा नि भयो, खेरलजीले पाइन्ट मात्र लगाउनुहुन्छ भने लगाउने कपडाहरू कति धेरै हुन्छ, ती अप्सनबाट चाहिँ उसले केलाई छनौट गर्यो भन्दाखेरि फाजीलाई छनौट गर्यो। त्यो फाजीलाई मात्र छनौट गरेकोले चाहिँ हामीले त्यो छनौट गरेको चिजमा जनाउनको लागि चाहिँ के गर्यौँ, फाजी पछाडि मान लायौँ, फाजीमान यी भयो। यो खेरलजीले चाहिँ पाइन्ट मात्रै लगाउनुहुन्छ अथवा लगाउँछिन् भन्न सकियो। खो सिक्ताङुन त्यो रेस्टुरेन्ट चाहिँ वरियो इलमान सुयो, सोमबार मात्र चाहिँ रेस्ट गर्छ अथवा रेस्ट गर्छ भनेको बन्द हुन्छ भनेको हैन, आराम गर्छ भनेको बन्द हुन्छ भनेको। अब बारहरू 7वटा बार छन्, 7वटा बारमध्ये उसले चाहिँ केलाई छनौट गर्यो भन्दाखेरि सोमबारलाई छनौट गर्यो। त्यही भएर सोमबार मात्र हैन, वरियो इलमान सुयो हैन, सोमबार मात्र चाहिँ उनीहरू रेस्ट गर्छ भन्नाले बन्द हुन्छ भनेर भन्यो।
छेनिफमान साराङ हालकयो, यो छेनिफलाई मात्र माया गर्नेछु भनेर भन्यो। अब अप्सनमा अरू पनि मान्छेहरू थिए होला, तर उसले चाहिँ यसलाई मात्र माया गर्नेछु भनेर एकजनालाई छनौट गर्यो। उरी आइनन् हाम्रो बच्चा चाहिँ हारु छोङ्गिल दिउँसैभरि खेइमान हेयो गेम मात्र खेल्छ भनेर भन्यो हैन। पढ्ने पनि त उसँग अप्सन थियो, तर पढ्ने र गेम खेल्नेमा चाहिँ उसले केलाई छानो भन्दाखेरि गेमलाई छानो। त्यही भएर यसलाई जनाउनको लागि खेइमान गेम मात्र हेयो खेल्छ भनेर भन्न सकियो। यति गरिसकेपछि थप हामी अलिकति तल जाउँ। यहाँनिर थोरै अर्को रुल आएको छ, यसलाई हेरौँ। जस्तै यहाँनिर के भनेको छ भनेदेखि इगा उनुन उलुल पार्टिकलको ठाउँमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। केलाई? मानलाई चाहिँ प्रयोग गर्न सकिन्छ वा ती पार्टिकलसँगै पनि प्रयोग गर्न सकिन्छ। यो इगा उन्नुन उलरुललाई हटाएर त्यसको ठाउँमा चाहिँ मान मात्र राख्दा पनि हुन्छ। यदि लाउने नै हो भनेदेखि यो मान पछाडि यो फाँसीमा आइसकेपछि लाग्ने यो इगा उन्नुन र उलरुलको लाग्ने यिनीहरू यो इ उन उललाई चाहिँ यो मान लेखेर चाहिँ त्यो पछाडि पनि राख्न सकिन्छ भनेको हैन। यो अब मान जोडिसकेपछि यिनीहरूलाई चाहिँ पछाडि राख्नुपर्ने भइसकेपछि चाहिँ हाम्रो यो इगामा चाहिँ इ आउने भयो, उन्नुनमा उन आउने भयो र उलरुलमा चाहिँ उल मात्र आउने भयो नि त हैन, यो फाचिम भइसकेपछि। त्यही भएर चाहिँ हामीले इ उन र उललाई चाहिँ मान पछाडि लेख्ने नै हो भनेदेखि त्यसरी लेख्न सक्छौँ है भनेर चाहिँ यहाँनिर हामीलाई सानो टिप्स दिएको थियो। अब त्यही यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। यहाँनिर भनेको छ छुन हो मान थेहाकोए इफा खेस्सयो, छुन हो मात्रै विद्यालयमा भर्ना भयो, इफा खाता भनेको भर्ना हुनु। अब यहाँनिर चाहिँ यहाँ इगा केही पनि लाएन हैन, यो सब्जेक्ट मार्कर त इगा हो नि त, तर त्यसलाई चाहिँ हटाएर चाहिँ यहाँनिर मान मात्र लगाइदियो। तर यसलाई चाहिँ अब लाउँछु नै भन्ने हो भनेदेखि चाहिँ यसरी छुन हो मान इ थेहाके इफा खेसयो पनि भन्न सकिन्छ भनेको के। यसरी इगा लाउने नै रहर छ भनेदेखि यसरी मान पछाडि चाहिँ लाउनुपर्छ भनेर भनेको। त्यसपछि अर्को इक्जाम्पल छ मिनुनुन थारुन छेगुल आनिलको, मिनुले चाहिँ अरू किताब नपढेर मानुवा छेकमान, मानुवा भनेको एनिमेसन बुक मात्र इल गयो पढ्छिन् भनेर भन्यो हैन। अब यहाँनिर चाहिँ के गर्यो, यहाँनिर यो छेक, छेक भनेको के अब्जेक्ट हो नि त, मानुवा छेक भनेको एनिमेसन बुक भनेको यो कमिक बुक, यसमा चाहिँ हामीले उलरुल लाउन सक्थ्यौँ नि त हैन, तर त्यो नलाइकन यसरी मान मात्र लाएर पनि प्रयोग गर्न सक्छौँ। यदि लाउने नै हो भनेदेखि यसरी मान पछाडि उल लगाइदिने भनेको मानुवा छेक मानुल इल गयो यसरी चाहिँ भन्न सकियो हैन। एनिमेसन बुक मात्र पढ्छिन् भनेर पनि भन्न सकियो। त्यस पछाडि इगा उन्नुन र उलरुलको चाहिँ अगाडिपट्टि आएर मान बसेको थियो भनेदेखि अरू पार्टिकलहरूसँग, अब जस्तै यहाँनिर अरू छ एस एगे र काजी, यिनीहरूसँग आउँदाखेरि चाहिँ यो चाहिँ नाउनसँग सबभन्दा सुरुमा बस्छ र त्योभन्दा पछाडि चाहिँ मान आएर थपिन्छ। त्यो चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, जस्तै उरी तारुन हाम्रो छोरी हाक्यो एसमान, एसलाई अगाडिपट्टि ल्यायो मानलाई पछाडिपट्टि ल्यायो हो। अघि उलरुल इगा उन्नुनमा त मान अगाडि लाएर तिनीहरूलाई चाहिँ पछाडि राखेको थियो नि त, तर यो एसमा चाहिँ यसरी हाक्यो एसमान, एसलाई अगाडि राखेर मानलाई पछाडि राख्यो। खोङ्बु हागो छिबेसनुन आन हेयो, हाम्रो छोरी चाहिँ स्कुलमा मात्र पढ्छे घरमा चाहिँ पढ्दिनन् भनेर चाहिँ भन्यो। त्यसै गरी छुनो सी एगे मान, एगे आयो त्यस पछाडि मान आयो हो, यही भनेको यो एस एगे यिनीहरू चाहिँ आउँदाखेरि चाहिँ के गर्नु पर्यो भनेदेखि मानलाई चाहिँ पछाडि त्यो पछाडि चाहिँ राख्नु पर्यो भनेको। छुनोसी एगे मान सनमुरुल छोसयो, छुनोसीजीलाई मात्र उपहार दिए भनेर भन्यो। अब त्यस पछाडि लास्ट एउटा इक्जाम्पल छ छेई सुन सिनुन, यो छेई सुन जी चाहिँ यल्दुसी काजीमान, यो काजी आयो त्यस पछाडि मान आयो हैन। यसरी एस मान एस एगे र यसरी काजी चाहिँ आउँदाखेरि यो मानलाई चाहिँ ती पार्टिकलहरू पछाडि चाहिँ राखेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो भन्ने कुरा हो हैन। खोङ्बु आगो छायो, छेइसुन सिनुन यल्दुसीकाजीमान खोङबुआको छायो। छेइसुनजीले चाहिँ 12 बजेसम्म मात्र अध्ययन गरेर सुत्नुहुन्छ भनेर भन्यो। त्यस पछाडि यहाँनिर अलिकति अझै यसलाई प्रष्ट बनाउनलाई यहाँ थोरै अलिकति दिएको छ, यसलाई हेरौँ। हाक्यो मान एस, यसरी चाहिँ एस आएको छ भनेदेखि त्यसको अगाडि मान यसरी चाहिँ राख्न पाइँदैन। एस लाएर चाहिँ मान गर्नु पर्यो, मान एस होइन, एस मान गर्नु पर्यो। यसरी चाहिँ मान एस गर्यो भनेदेखि चाहिँ के हुन्छ, वाक्य गलत हुन्छ। सही चाहिँ कसरी हुन्छ, हाक्यो एस मान खम्बु हो। त्यसै गरी छुन हो सी मान एगे, एगे मान हुनुपर्ने, मान एगे लेखेको छ, त्यही भएर चाहिँ यो गल्ती भएको। यसरी एगे आउँदा एगेलाई चाहिँ नाउनसँग जोड्ने र त्यो पछाडि चाहिँ मान राख्ने। छुन हो सी एगे मान सनमुरुल छोसयो, यसरी चाहिँ ठिक हुन्छ भनेर चाहिँ यो दिएको। त्यस पछाडि हामीलाई यहाँ थप के दिएको छ, कन्भर्सेसनमा अलिकति सिकाएको रहेछ, यसलाई पनि हेरिदिइहालौँ। हाक्सेङदुरी थाहा वासयो, विद्यार्थीहरू सबै आए भनेर सोधिरहेछ। फुदी सिमान आन्वासयो, बुद्धिजी मात्र आउनु भएन हैन, अथवा आएन भनेर चाहिँ भन्न सकियो। अब यो सिलाइसकेपछि आउनु भएन नै भनौँ। फुदी सिमान आन्वासयो, बुद्धिजी मात्र आउनु भएन। कफिए सल्थङवा खुरिम था नौसेयो, यो सरी कफीमा चाहिँ रहेछ। कफिए सल्थाङवा खुरिम था नौसेयो, कफीमा चाहिँ चिनी र क्रिम सबै हाल्नुहुन्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। सल्थाङमान नजुसेयो, चिनी मात्र हालिदिनुहोस् भनेर भन्यो। यो दुईटा मध्ये चाहिँ उसले चाहिँ केलाई रोज्यो, सल्थाङलाई रोज्यो हैन, एउटालाई छनौट गर्दाखेरि। त्यही भएर चाहिँ सल्थाङमान चिनी मात्र नजुसेयो, राखिदिनुहोस् अथवा हालिदिनुहोस् भनेर चाहिँ भन्यो। यसको यति नै थियो मानको। त्यस पछाडि हाम्रो नाउनमा वाक्य आउँछ अर्को भिडियोमा। हस् त, भिडियो हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव कमेन्टमा लेख्न नबिर्सिनु होला। आशा छ यो भिडियोले तपाईँहरूलाई केही न केही सहयोग गरिराखेको छ भन्ने आशा लिएको छु। हस् त, खामसाहामनिदा।